गृहमन्त्रीकै कुरा गर्नुहुन्छ भने गिरिबन्धु टी स्टेटको मुद्दा उहाँले लड्नुभएको हो नि त, हो
गिरिबन्धु टी स्टेटको पक्षमा
पक्षमा उहाँले मुद्दा लड्नुभयो र उहाँले चाहिँ तपाईँको चाहिँ केपी ओली चाहिँ एक नम्बर भ्रष्टाचारी हो है यो देशको, त्यस्तै गरेर आर्जु राणा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीको नाइके हो महिलाबाट भन्ने खालको व्यक्तिहरू गएर उहाँले खोइ त के गर्नुभयो त? तपाईँको चाहिँ भ्रष्ट जो जसको नाम आएको थियो नि तपाईँको चाहिँ गिरिबन्धुमा होस्, चाहे तपाईँको चाहिँ यही बालुवाटारको जग्गाको केसमा होस्, चाहे चाहिँ बाल मन्दिरको केसको होस्, चाहे जनकपुर अथवा धार्मिक क्षेत्र सार्वजनिक क्षेत्रको होस्, चाहे तपाईँको भिजिट भिजाको काण्डमा होस्, सुन काण्डमा होस्, जुन जुन काण्डमा काण्डै काण्डमा मुछिएको व्यक्तिहरूलाई चाहिँ समातेर तपाईँ कारवाही गर्नुपर्थ्यो नि, 24 घन्टाभित्र गर्नुपर्थ्यो नि यदि सक्षम गृहमन्त्री हो भनेदेखि।
चक्क बोल्नु भएको छैन।
त्यही भ्रष्टहरूको, त्यही तपाईँको चाहिँ माफियाहरूको, त्यही तपाईँको चाहिँ एनजिओ आइएनजिओले चाहिँ बनाएको हुनाले उहाँले त्यो कारवाही गर्न सकेका छैन।
किन डराएर हो सर?
र तपाईँको चाहिँ यो भ्रष्ट कर्मचारी र तपाईँको चाहिँ माथिल्लो कर्मचारी जो भ्रष्टमा लिप्त हुनुहुन्छ नि, तिनले त तपाईँको त जति कमाएको छ नि भ्रष्ट गरेर, भ्रष्टाचार गरेर, घुसखोरी गरेर, तिनले त लुकाउने मौका पायो नि त, त्यो समय पायो नि त। अहिले अब छोराको नाममा विदेशमा छोरा छोरी छन्, विदेशमा तपाईँको चाहिँ आफूले भ्रष्टाचार गरेको चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ विभिन्न उस मार्फत चाहिँ त्यहाँ पठाउने, घर किन्ने, ग्यास स्टेसन किन्ने, सुपर मार्केट किन्ने, होटल किन्ने, यो त सबै आइरहेछ त। तिनलाई त तपाईँको चाहिँ ब्याङ्क खाताहरू रोक्का गर्नुपर्थ्यो। यी माथिल्लो तहको कर्मचारी र यी राजनीतिकमा लागेका यी जिल्लाभन्दा माथि अथवा मेयरभन्दा माथिको सबैको चाहिँ ब्याङ्क खाताहरू चाहिँ तपाईँको चाहिँ रोक्का गरेर अनि तपाईँको चाहिँ उनीहरूको चाहिँ छानबिन गर्नुपर्थ्यो, सम्पत्ति शुद्धिकरणमा लानु पर्थ्यो। तपाईँको चाहिँ यहाँ जेलरदेखि लिएर तपाईँको चाहिँ जेलमै भएको चौकीदारहरूदेखि लिएर यिनले त तपाईँको त दोहन गरेका छ नि, राज्य दोहन गरेका छ। हामी नेपाली त यति मारमा परेका छौँ कि ट्याक्सकै कुरा गर्ने भने पनि हामीले तपाईँको चाहिँ 46 47 शीर्षकमा ट्याक्स तिरिरहेका छौँ। अहिले गुगलमा हेर्नुहुन्छ भनेदेखि सबैभन्दा बढी ट्याक्स तिर्ने नेपालीमा छौँ। अब बालेनजी, तपाईँको सुशीला कार्की, अब सिएनसी अथवा आर्मीको चिफ चाहिँ उहाँको घरमा गएर कोठामा कोठे बैठकबाट चाहिँ विभिन्न अब यसो गर्ने त्यो गर्ने त्यो गर्ने भन्ने हजुर भन्ने खालको आयो नि त।
बालेनजीको घरमा
त्यो त मिडियाबाट त सबै सार्वजनिक भइसकेको छ। त्यस कारणले गर्दाखेरि निर्णायक भूमिका चाहिँ बालेनको देखिन्छ। अब एकातिर त्यो देखिन्छ भने बालेनजीले तपाईँको बुद्धि विवेक लाउनु पर्थ्यो नि त, आफ्नो स्वविवेक लाउनु पर्थ्यो। अरूबाट तपाईँको चाहिँ भनेको भरमा, सुनेको भरमा अथवा तपाईँ बालेनजी यो गर्नुहोस् त्यो गर्नुहोस् भनेको चाहिँ अडै खटै गरेको, उहाँभन्दा नि माथिका मालिकहरूले जे जे भन्यो त्यो खालको गर्दै जाँदाखेरि परिस्थिति बिग्रियो। र तपाईँको चाहिँ यतातिर तपाईँ अब यत्रो शहीद भएछ होइन, तपाईँको चाहिँ लगभग लगभग 74 जनाले चाहिँ शहादत प्राप्त गरेको छ।
साथ
त्यसको हार्दिक श्रद्धाञ्जलीसम्म उहाँले चाहिँ व्यक्त गर्न सक्नुभएको छैन, घाइतेहरूलाई भेट्न जानुभएको छैन।
भेट्न जानु भएको छैन।
अर्कोतिर तपाईँको चाहिँ जेनजी भाइहरूको चाहिँ माग मुद्दा छ नि, त्यसलाई सम्बोधन नै गर्न चाहेको छैन क्या, त्यो ढाकछोप गर्दै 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 लगिरहेछ। अहिले अब तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ मन्त्री परिषद पूर्ण भइसकेको छैन। त्यो जेनजी भाइहरूलाई ल्याएदेखि त जेनजी भाइहरूले त सरासर लान्थ्यो नि त, यहाँ भ्रष्टहरूको नष्ट गर्नु पर्थ्यो नि त। यी भ्रष्टाचारी तपाईँको चाहिँ यी तस्करी माफियाहरूको जुन सञ्जालबाट चाहिँ तपाईँको घेरेर चाहिँ बनाउन खोजिएको छ नि, त्यो यो मन्त्री परिषदमा तपाईँको चाहिँ एकजना सबैभन्दा इमान्दारी यो राष्ट्रको लागि केही गर्ने भन्दा महावीर पुन मात्रै देखियो। त्यस्तै गरेर अब कुलमानसम्म देखियो। अरू त सबै तपाईँको चाहिँ जस्तो।